हेलो गाइस, तपाईहरुलाई चेतन नेपाल भ्लगमा स्वागत छ। तपाईहरुलाई म आज बाग्लुङ जिल्लामा अवस्थित बाग्लुङ कालिका भगवती मन्दिरको सम्पूर्ण जानकारी लिएर आइसकेको छु। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब अनि यस भिडियो लाइक सेयर गर्न नभुल्नुहोला। बाग्लुङ कालिका मन्दिर धार्मिक, सांस्कृतिक र ऐतिहासिक मूल्य मान्यता बोकेको यस मन्दिरमा दर्शन र पूजापाठ गर्नाले सन्तान प्राप्त हुने, मनोकामना पूरा हुने र शक्ति प्राप्त हुने जनविश्वास आइरहेको छ। बाग्लुङ कालिका मन्दिर बाग्लुङ जिल्लाको बाग्लुङ नगरपालिका 2 मा अवस्थित छ। बाग्लुङ कालिका भगवती मन्दिर नेपालको एक प्रसिद्ध शक्तिपीठ हो। यहाँ छिमेकी मुलुक भारतबाट पनि हजारौं दर्शनार्थी आउने गर्दछन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान छ। कालिका मन्दिरको चारै दिशाका ढोका छन्। पूर्वको ढोका कहिले पनि खोल्दैन। यो ढोका खोल्दा नाग उत्पन्न हुने भएकाले बन्द गरिएको बताइन्छ। कालिका भगवती मन्दिरको पूजा सञ्चालन, संरक्षण, रेखदेखका साथै अन्य आवश्यक व्यवस्थापन गर्नका लागि भगवती गुठ सञ्चालन समिति रहेको छ। पूजा सञ्चालनको लागि पुजारीको रूपमा यस मन्दिरको स्थापना कालदेखि नै विशेष गरेर खड्का क्षेत्रीहरूलाई राख्ने गरेको पाइन्छ। पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590 मा राज्यरोहण गरेका थिए। उनको विवाह 1591 मा पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीसँग भयो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुवासँग मागेर आफूसँगै ल्याएको र कालीगण्डकी नदी किनारामा विधिपूर्वक स्थापना गरेको बताइन्छ। कालिका भगवती मन्दिरको गर्भगृहमा एउटा चौका उठाएको छ र त्यस चौकामाथि उत्तर, दक्षिण र पालेर लहरेसँग माटोको तीनवटा अर्धगोला आकारका थुम्का उठाइएको छ। त्यसदेखि माथि अर्को एक तह पेटी उठाएर यस्तै एउटा थुम्का उठाइएको छ। यी चारैवटा थुम्कालाई चाँदीको पाताले माझिएको छ र यिनै थुम्काहरूलाई कालिका भगवतीको प्रतीक मानेर पूजा गरिन्छ। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाएर उठाउँदा नउठेपछि राजा दम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाइएको किंवदन्तीको भनाइ छ। मण्डपको छेउमा शिवलिङ्ग र गणेशको पनि स्थापना गरिएको छ। मन्दिरको पश्चिम र उत्तरतिर बोका, कुखुरा, सुँगुर, राँगो र परेवा बलि दिने छुट्टा छुट्टै ठाउँको व्यवस्थापन गरिएको छ। मन्दिरको चार दिशामा चार ढोका रहेका छन्। पूर्वको दिशाको ढोका सितिमिति खोल्दैन। त्यो ढोका खोल्ने नाग उत्पादन हुने र अनिष्टको खतरा हुने भन्दै बन्द रहँदै आएको छ। मन्दिर जीर्णोद्धारको बेला विक्रम सम्वत 1982 मा उक्त ढोका खोल्दा यस्तै भएको विश्वास रहँदै आएको छ। धार्मिक सांस्कृतिक महत्व बाग्लुङ कालिका भगवतीको दर्शन गर्न देशभरका दर्शनार्थीहरू बाग्लुङ कालिकाप्रति विश्वास राखी विभिन्न मनोकामना लिएर आउने भक्तजनहरूको मनले चिताएको कुरा पुग्ने विश्वास रहँदै आएको छ। मन्दिरको दर्शन गर्न जानेहरू विशेष गरी पुत्र नहुनेलाई पुत्रफल, सन्तान नहुनेलाई सन्तान, विवाह नभएकालाई उचित वरबन्धु, परीक्षाफल सफलता मिल्ने विश्वास रहँदै आएको छ। मन्दिरको अवस्था जङ्गलको बीचबाट कालीगण्डकी नदी झर्ने बाटो छ। त्यो बाटोमा एउटा बाफ आउने दुलो छ। त्यही दुलोबाट हरेक मध्यरात कालिका भगवती बाघ चढी कालीगण्डकी नुहाउन जान्छिन् भन्ने भनाइ रहँदै आएको छ। राति जागरण बस्ने कतिपय महिलाहरूले देवी बाघ दर्शालु भक्तजनहरूलाई लक्षित गरी 9वटा धारा सहित स्नानगृह पनि निर्माण गरिएको छ। मुस्ताङको मुक्तिनाथदेखि धार्मिक महत्व साथ बगिरहेको कालीगण्डकी नदी र कालिका भगवती मन्दिरको ऐतिहासिक सम्बन्धलाई नौ धाराले थप सदृढ पारेको छ। मन्दिरको प्रवेश गर्ने मूल गेटबाट अगाडि जाँदा बाटोको बायाँ भागमा मन्दिरको उत्तर दिशामा निर्माण गरिएको नौ धारामा नौवटै देवीका रूपमा झल्काउने मूर्तिहरू राखिएको छ। प्रत्येक देवीका मूर्ति मुनिबाट गाईको प्रतीक मूर्ति रहेको धाराबाट पानी खसालिएको छ। मन्दिर प्रत्येक दिन बिहान कालीगण्डकीको जल चढाउनका लागि पुजारीले नदीमा स्नान गरेर जल ल्याउनु पर्ने चलन थियो। मन्दिर परिसरमै कालीगण्डकीको पानी आएपछि मन्दिर व्यवस्थापन पुजारी र भक्तजनलाई समेत सहज भएको छ। निरन्तर नौ धाराकामा कालीगण्डकीको पानी आउने हुँदा यसबाट धार्मिक पर्यटन प्रवर्धनमा टेवा। दक्षिण काठेखोला, पश्चिम बाग्लुङ बजार र उत्तरतिर पवित्र कालीगण्डकी नदीको मनोरम दृश्य देखिने ठाउँमा मन्दिर निर्माण गरिएको छ। मन्दिरको वरिपरि ठुला रुखहरूले घेरिएको दृश्य देख्न पाइन्छ। साथीहरू, आजको लागि यति नै। तपाईँलाई कस्तो लाग्यो यस भिडियो, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि फेरि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। Okay, bye.